सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। हामीहरू जुन कुरालाई बढी मनन गर्छौँ त्यही कुराले हाम्रो जीवनमा असर पारिरहेको हुन्छ। यदि हामी परमेश्वरका पुत्रहरू हौँ भने, परमेश्वरका सन्तान हौँ भने हामीहरूले परमेश्वरको जिउँदो वचनलाई दिनरात मनन गर्नुपर्छ। जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ भने हाम्रो आत्मा, प्राण, शरीरलाई आत्मिकी फाइदा दिने गर्दछ। हामी परमेश्वरका सन्तान भएको कारणले गर्दा हामीलाई राम्रोसँग थाहा छ कि हामीले कुन कुरालाई मनन गर्ने र कुन कुरालाई मनन नगर्ने। जुन कुराले तपाईँको लाइफमा, तपाईँको परिवारमा, तपाईँको स्वास्थ्यमा असर पार्दछ भने ती कुरालाई मनन नगर्नुहोस्। जुन कुराले येशूको महिमा हुँदैन ती कुरालाई मनन नगर्नुहोस्। मात्र तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहोस्। परमेश्वरको वचनलाई मनन गर्नलाई हामीले कुनै भारी बोक्नु पर्दैन। हामी काम गर्दा गर्दै, हिँड्दा डोल्दा डोल्दै हामी एनी टाइम वचनलाई मनन गर्न सक्छौँ। मैले जब प्रभु येशूलाई पाएको थिइनँ, प्रभु येशूलाई विश्वास गरेको थिइनँ र त्यतिखेर मेरो जीवनमा चाहिँ निराशाको कुरा, चिन्ताको कुरा, फिक्रीको कुरालाई लिएर, भविष्यको कुरालाई लिएर, थुप्रै कुरालाई लिएर चाहिँ म के हुन्थेँ भने नकारात्मक हुँदै म ती कुरालाई मनन गर्थेँ कि सायद मेरो भविष्य छैन होला, म आफ्नो बुवाआमालाई पाल्न सक्दिनँ होला, मेरो विवाह हुँदैन होला, म केही जिम्मेवारी बोक्ने लायकको छैन, म पृथ्वीको बोझ, थुप्रै चिन्ताको, निराशाको, डरको, त्रासको कुरालाई म के गर्थेँ, दिनरात मनन गर्दै बस्थेँ। र जब म ती कुरालाई मनन गर्दै बस्थेँ, मेरो जीवनमा नकारात्मक कुराले असर पार्दै पार्दै गर्थ्यो र मेरो जीवनमा ठुलो एक प्रकारको निराशा छायो। म एकदमै निराशा भएँ, किनभने जुन कुरा मनन गर्थेँ मेरो जीवनमा त्यही कुरा देखिन थाल्थ्यो। म सुत्दा, उठ्दा, बस्दा, खाना खाँदा, जे गर्दा पनि म के गर्थेँ, फिक्री चिन्ताको कुरा म के गर्थेँ, मनन गर्दै बस्ने, मनन गर्दै बस्ने, मनन गर्दै बस्ने र मेरो जीवनमा डर, तरासले, निराशा कुराले, अशान्तिको कुराले के गर्यो, घेरिदियो। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, बल्ल मैले थाहा पाएँ कि मैले असल कुरालाई मनन गर्नुपर्छ। मनन गर्नु ठुलो कुरा हो। आज हामी कुन कुरालाई मनन गर्दैछौँ? जुन कुराले येशूको महिमा हुन्छ, जुन कुराले तपाईँलाई आत्मिकी फाइदा दिन्छ, तपाईँको आत्मा, प्राण, शरीरलाई फाइदा दिन्छ, ती कुरालाई के गर्नुहोस्, मनन गर्नुहोस्। र त्यो हो परमेश्वरको वचन। भजन सङ्ग्रह 119:15, तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँका शिक्षामा म ध्यान दिनेछु। कति असल वचन। तपाईँका आदेशहरूमाथि म मनन गर्छु, अर्थात् तपाईँको आज्ञामा, वचनमा म के गर्छु, मनन गर्छु। कति असल वचन कि म तपाईँको आदेशहरूमा, तपाईँको आज्ञाहरूमा, तपाईँको वचनमा म मनन गर्छु। म व्यर्थको कुरामा, सांसारिक कुरालाई म मनन गर्दिनँ। केवल तपाईँको वचनलाई म सम्झेर म वचनलाई मनन गर्दछु र तपाईँको शिक्षामा, तपाईँको वचनमा म के गर्छु, ध्यान दिनेछु। भजन सङ्ग्रह 119:97 पनि पढ्नेछौँ हामी। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। आहा भनेको छ। आहा, यहाँ बोरिङको कुरा आएको छैन, अल्छीको कुरा आएको छैन। आहा, तपाईँको व्यवस्थालाई अर्थात् तपाईँको वचनलाई म कति प्रेम गर्दछु, दिनभरि म तिनीमाथि मनन गर्दछु। यदि हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ भने, वचनलाई आदर गर्छौँ भने हामी दिनभरि उहाँको वचनलाई के गर्छौँ, मनन पनि गर्दछौँ। नकारात्मक कुरालाई, खराब कुरालाई, मृत्युको कुरालाई मनन गर्ने होइन, अशान्तिको कुरालाई मनन गर्ने होइन, फिक्री चिन्ताको कुरालाई मनन गर्ने होइन। यदि हामीले मनन गर्न चाहन्छौँ भने हामीले परमेश्वरको वचनलाई के गर्नु पर्यो, मनन गर्नु पर्यो। वचनमा जीवन छ, वचनमा अनुग्रह छ, वचनमा शान्ति छ, थुप्रै कुराहरू छ उहाँको वचनमा। यसकारण हामीले के गर्नुपर्छ, दिनरात उहाँको वचनलाई मनन गर्नुपर्छ। यसको अर्थ भनेको यो होइन रातभरि नसुतिकन भनेको होइन। जबसम्म हामी हामी के अरे तयारी अवस्थामा छौँ, जबसम्म हामी हिन्डुल गर्छौँ, हामीले वचनलाई मनन गर्दै जानुपर्छ। हामी संसारका मानिसहरूभन्दा भिन्नै हुनु पर्यो, किनभने संसारका मानिसहरूले अहिले थुप्रै मानिसहरूले नकारात्मक कुराहरू, अरूलाई ठग्ने कुराहरू, चोर्ने कुराहरू, व्यभिचारका कुरालाई मनन गरिरहेका हुन्छन्, जसको कारणले गर्दा उनको जीवनमा पनि असर पारिरहेको हुन्छ। संसार पापले भरेको छ, तर परमेश्वरको सन्तानले चाहिँ जहिले पनि वचनलाई मनन गर्नुपर्छ, किनभने हामी उहाँको वचनलाई के गर्छौँ? प्रेम गर्छौँ। यसकारण हामी उठ्दा, बस्दा, सुत्दा हरेक समय हामीले के गर्नुपर्छ? उहाँको वचनलाई मनन गर्नुपर्छ। हाम्रो जीवनमा वचनको असर देखिनु पर्दछ, नकारात्मक कुराको असर देखिनु हुँदैन। यसकारण हामीले वचनलाई के गर्नुपर्छ? मनन गर्नुपर्छ। वचन पढेर मात्रै हुँदैन, वचन सुनेर मात्रै हुँदैन, वचन पालन गर्नु पर्यो, वचनलाई के गर्नु पर्यो? मनन गर्नु पर्यो। तपाईँलाई थाहा छ, जुन कुरा हामीलाई बढी मनपर्छ नि, हामी त्यही विषयमा हामी के गर्छौँ? दिनरात सोचिरहेका हुन्छौँ, त्यही कुराको बारेमा सोचिरहेका हुन्छौँ, त्यही कुरालाई के गर्छौँ? मनन गरिरहेका हुन्छौँ। यदि हामी वचनलाई प्रेम गर्छौँ, वचनलाई आदर गर्छौँ भने हामीले के गर्नुपर्छ? वचनको बारेमा सोच्नु पर्यो, वचनको बारेमा हामीले सोच्नु पर्यो र वचनलाई के गर्नु पर्यो? मनन गर्नु पर्यो। भजन सङ्ग्रह 104:34, मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। यहाँ के भनेछ? मेरो चिन्तन मनन उहाँलाई मन परोस्, अर्थात् हामी कुन कुरालाई मनन गर्दछौँ, के को बारेमा सोचिरहेका हुन्छौँ, त्यो कुरा कसलाई मन परोस्? परमेश्वर पितालाई। आज हामी दिनभरि उठ्दा, बस्दा, सुत्दाखेरि हामीले के को विषयमा मनन गर्दैछौँ, के को बारेमा सोच्दैछौँ, त्यो कुरा चाहिँ जिउँदो परमेश्वरलाई मन पर्नुपर्छ, किनभने परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ। यदि हामी परमेश्वरबाट आएका असल कुरालाई, उहाँको वचनलाई मनन गर्छौँ भने यो कुरा परमेश्वरलाई मनपर्छ, उहाँको महिमा हुन्छ। आज धेरैजना मानिसहरू मानसिक तनावमा, डिप्रेसनमा किन हुन्छन्? धेरैजसो मान्छे डिप्रेसनमा किन हुन्छन्? किन भन्दाखेरि उनीहरूले जुन विषयमा बढी मनन गर्छ त्यही कुराले असर गरिरहेको हुन्छ। बढी चिन्ता, फिक्री, डर, त्रास, भविष्यको कुरालाई लिएर यदि हामी घरिघरि त्यो चिन्ता फिक्रीलाई लिएर हामी घरिघरि मनन गर्दै बस्छौँ, मनन गर्दै बस्छौँ भने हामीलाई के हुन्छ? मानसिक तनाव हुन्छ, डिप्रेसन हुन्छ। यसकारण हामी कुन कुरालाई बढी फोकस गर्छौँ, कुन कुराको बारेमा बढी सोच्छौँ, हामीले वचनलाई मनन गर्छौँ कि गर्दैनौँ? यदि वचनलाई मनन गर्छौँ भने परमेश्वर पितालाई हाम्रो चिन्तन मनन के हुन्छ? उहाँलाई मनपर्छ र उहाँको महिमा हुन्छ। र व्यक्तिगत मेरो लाइफमा भन्दाखेरि म आफैले पनि मेरो जीवनमा जतिसुकै दुःख, कष्ट, सङ्कट, आपद विपद आउँदा पनि मैले वचनलाई मनन गर्न कहिले पनि छोडिनँ। यद्यपि म अहिले वचन प्रचार गर्दा गर्दा पनि वचनलाई मनन गरिरहेको हुन्छु, किनभने यो वचनले मलाई धेरै फाइदा पुर्याएको छ। म शरीरमा अशक्त भए तापनि, तर जब म वचनलाई मनन गर्छु भने मलाई यो फिल हुँदैन कि म ह्यान्डिक्याप्ड हुँ, अशक्त हुँ, म हिँड्न सक्दिनँ, म कमजोर छु, त्यो फिल हुँदैन। किनभने जब म वचनलाई मनन गर्छु, वचनबाट शक्ति र सामर्थ म पाउँदछु। यदि तपाईँ संसारिक कुरालाई बढी मनन गर्नुहुन्छ भने तपाईँको शान्ति खोसिन्छ, तपाईँमा आनन्दको कुरा आउँदैन, तपाईँको मन खलबलिन्छ, तपाईँको मन आत्तिन्छ, हताशको कुरा आउँछ। यदि तपाईँ व्यर्थको कुरा, संसारिक कुरालाई मनन गर्नुहुन्छ भने। तर यदि वचनलाई मनन गर्नुहुन्छ भने तपाईँमा के आउँछ? वचनले के भन्छ? म परमप्रभुमा आनन्दित हुन्छु। भजन सङ्ग्रह 1:2, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। यहाँ के छ भने तर परमप्रभुको व्यवस्थामा अर्थात् वचनमा परमेश्वरको छोराहरू परमप्रभुको वचनमा के हुन्छ? खुसी हुन्छन्। परमेश्वरको पुत्रहरू वचनमा के हुन्छन्? खुसी हुन्छन् र दिनरात उहाँको वचनलाई के गर्छन्? मनन गर्ने गर्दछन्। किनभने परमेश्वरको छोराहरूलाई वचनको रहस्य थाहा हुन्छ, वचनको सिद्धान्त थाहा हुन्छ, वचनले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ त्यो कुरा थाहा हुन्छ। यसकारण परमेश्वरको छोराहरूले के गर्छन्? वचनलाई मनन गर्ने गर्दछन्। साँच्चै नै यदि हामीले वचनलाई मनन गर्यो भने, दिनरात उहाँको वचनलाई मनन गर्यो भने, हामीले वचनको बारेमा मात्रै सोच्यो भने, वचन मनन गर्दाखेरि हाम्रो जीवन आनन्दित हुँदछ। हामी ख्रीष्टको शान्तिले भरिन्दछौँ, अनुग्रहले, यस्ता थुप्रै कुराले हामी भरिन्दछौँ र हाम्रो आत्मा, प्राण, शरीरलाई के गर्छ? फाइदा दिने गर्दछ। यसकारण नकारात्मक कुरालाई हामीले खेलाउने होइन। हामी कतिचोटि हाम्रो मन मस्तिष्कमा, हाम्रो हृदयमा व्यर्थको कुरालाई, नष्ट जाने कुरालाई, यीशुलाई महिमा नदिने कुरालाई, मनलाई अशान्ति पार्ने कुरालाई, फिक्रीको कुरालाई, नकारात्मक कुरालाई के गर्छौँ? बढी मनन गर्छौँ र आफ्नो मन मस्तिष्क दिमागमा खेलाउने गर्दछौँ, जसको कारणले गर्दा हाम्रो जीवन चाहिँ के हुन्छ? भद्रगोल। हाम्रो जीवन के हुन्छ? गोलमाल हुँदछ र फिक्री चिन्ताले भरिने गर्दछ। यसकारण हामीले त्यसको सट्टामा के गर्ने? वचनलाई के गर्ने? मनन गर्ने, वचनलाई मनन गर्ने। यहोशू 1 अध्यायको 8, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होससाथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। यहाँ के भन्छ भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले के गर्नु? दिनरात ध्यान गर्नु। अर्थात् यहाँ परमेश्वरले यहोशूलाई के भन्दै हुनुहुन्छ भने वचनलाई मनन गर भन्न खोज्नुभएको, तेरो ओठबाट नहटोस्। जब हामी जुन कुरालाई मनन गर्छौँ त्यही कुरा मुखबाट आउँछ। जे कुरालाई मनन गर्छौँ त्यही कुरा मुखबाट आउँछ। यदि हाम्रो मुखबाट असल कुरा निस्केको हामी चाहन्छौँ भने, ब्लेस्डको कुरा, आशिषको कुरा, अनुग्रहको कुरा चाहन्छौँ भने हामीले के गर्नु पर्यो? दिनरात उहाँको वचनलाई के गर्नु पर्यो? मनन गर्नु पर्यो। र हाम्रो हृदय र मुखबाट परमेश्वरको वचन चाहिँ हट्नु भएन। हामीले वचनलाई मनन गर्नुपर्छ। जब हामी वचनलाई मनन गर्छौँ त्यही कुराले हाम्रो जीवनमा के हुन्छ? आशिष लिएर आउँदछ। अहिले कोरोना भाइरसले आतङ्क मचाएको छ र संसारमा महामारीको रूपमा फैलिएको छ। तर हामीले सुरक्षा पनि अपनाउनु पर्छ, सेफ्टी पनि रहनुपर्छ। तर एउटा कुरा चाहिँ हामीले कोरोना भाइरसलाई मनन गर्ने होइन। कोरोना भाइरसले सबलाई दुःख दिएको छ, सबै सङ्कटमा छन्, सबैको काम रोकिएको छ र हामी सबैजना लकडाउन छौँ, घरमा छौँ। र पनि म के भन्न चाहन्छु भने कोरोना भाइरसको बारेमा दिनरात मनन गर्ने होइन। कोरोना भाइरसको बारेमा मात्र हामीले सोच्ने होइन, किनभने कोरोना भाइरसको बारेमा मनन गरेर कोरोना भाइरसको बारेमा सोच्न हामीलाई कुनै फाइदा छैन। हाम्रो मन अशान्ति मात्रै हुन्छ, मृत्युको कुराले मात्रै सताउँछ। यसकारण सङ्कटमा कोरोना भाइरस होस् या जुनसुकै होस्, हामीले वचनलाई मनन गर्नु पर्यो। दिनरात कोरोना भाइरसको बारेमा सोच्दै बस्ने होइन, ला के होला कसो होला। हामीले वचनलाई के गर्नु पर्यो? मनन गर्नु पर्यो। यदि कोरोना भाइरसलाई बढी मनन गर्नुभयो भने डर, तरास र मृत्युको कुरा मात्रै आउँछ र हामी के गर्छौँ? जिउन छोड्छौँ र जिउँदो लास जस्तै हुन्छौँ। कोरोना भाइरस मात्रै होइन, हामी जुनसुकै सङ्कटमा पनि, आपतमा पनि सङ्कटलाई मनन गर्ने होइन, आपतलाई मनन गर्ने होइन, समस्यालाई मनन गर्ने होइन, तर वचनलाई मनन गर्ने हो। किनभने म आफै पनि त्यही गर्छु। यदि म सङ्कटमा, दुःख, कष्ट, आपत, विपदमा हुँदाखेरि म चाहिँ कहिले पनि सङ्कट, आपत, विपद, दुःख, कष्टलाई मनन गर्दिनँ। म वचनलाई मनन गर्छु, किनभने यो मेरो लागि फाइदाजनक हो। हितोपदेश 3 अध्यायको 24। जब त ढल्किने छस् त भयभीत हुने छैनस्, जब त ढल्किने छस् तँलाई मिठो निन्द्रा लाग्नेछ। यदि तपाईँ खराब कुरालाई मनन गर्नुहुन्छ भने तपाईँलाई ढल्किँदा पनि डर लाग्छ र ढल्किँदा पनि निन्द्रा लाग्दैन। तपाईँ खराब कुरालाई, नकारात्मक कुरालाई, डर तरासको कुरालाई, फिक्री चिन्ताको कुरालाई, तपाईँले सङ्कट, आपद, विपदको कुरालाई, कोरोना भाइरसको कुरालाई यदि मनन गर्दै बस्नुहुन्छ भने तपाईँलाई ढल्किँदा पनि डर लाग्छ र ढल्किँदा निन्द्रा पनि लाग्ने छैन। तर सुन्नुहोस्, यदि तपाईँलाई दिनरात परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, तपाईँको पुरा ध्यान यीशुमा जाँदछ भने, तपाईँ यीशुको बारेमा मात्रै सोच्नुहुन्छ, तपाईँको पुरा ध्यान यीशुमा छ, तपाईँ वचनलाई मनन गर्नुहुन्छ भने तपाईँ ढल्किँदा तपाईँको हृदय भयभीत हुने छैन, डराउने छैन र तपाईँलाई मिठो निन्द्रा लाग्नेछ। यीशुलाई महिमा भएको होस्। किनभने यीशुलाई विश्वास गर्नुभन्दा अगाडि म पनि त्यही थिएँ, नकारात्मक कुराको बारेमा बढी मनन गर्ने, फ्युचरको कुरालाई, थुप्रै कुरालाई, चिन्ता फिक्रीलाई मनन गर्ने, भयभीत हुने म त, ला मेरो भविष्य छैन, ला मेरो विवाह हुँदैन, ल मैले बुवा आमालाई कसरी पाल्ने होला, मेरो जीविका कसरी चलाउने होला भनेर म के हुन्थेँ, भयभीत हुन्थेँ, डराउँथेँ र मलाई रातभरि निन्द्रा लाग्दैन थियो। तर जब मैले परमेश्वरको वचनलाई आदर गरेँ, परमेश्वरको वचनलाई पालन गर्न सुरु गरेँ, परमेश्वरको वचनलाई मनन गरेँ, आज मलाई त्यो डर छैन। आज मैले बुवा आमालाई पनि हेरिरहेको छु, बुवा आमालाई पनि राम्रोसँग पालिरहेको छु र मेरो परिवारलाई पनि राम्रोसँग हेरिरहेको छु। मेरो दुईवटा छोरा छ, मण्डलीको को पनि हेरचाह गरिरहेको छु र म एउटा गोठालाको रूपमा परमेश्वर मलाई खडा गर्नुभएको छ। वचनलाई मनन गर्दाखेरि तपाईँको जीवनमा आशिष लिएर आउँदछ। किनभने जुन कुराको बारेमा बढी मनन गर्नु छ त्यही कुरा हाम्रो जीवनमा देखिन्छ र त्यही कुरा हाम्रो मुखबाट के हुन्छ, निस्किने गर्दछ। नकारात्मक कुरालाई मनन गर्छौँ भने हाम्रो व्यवहार पनि नकारात्मक हुन्छ, हाम्रो मुखबाट पनि नकारात्मक कुरा मात्रै निस्किने गर्दछ। निराशालाई मनन गर्छौँ भने जीवन पनि निराशा हुन्छ र निराशा कुरा मात्रै आउने गर्दछ। व्यवस्था 6 अध्यायको 6-7। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। यो वचन हाम्रो लागि हो। मैले सुनाएका सबै आज्ञाहरू के गर, मनमा राख, ताकि हामी के गरौँ, उहाँका आज्ञालाई, उहाँको वचनलाई के गरौँ, मनन गर्न सकौँ। उहाँको वचनलाई कहाँ राख्ने? हावामा उडाउने होइन, तर कहाँ राख्ने? मनमा राख्ने, हृदयमा राख्ने, ताकि हामी उहाँको आज्ञालाई, वचनलाई के गरौँ, मनन गर्न सकौँ। ती तिमीहरूले आफ्ना छोराछोरीलाई होस र साथ सिकाऊ। यो हामीले सिकेर मात्रै हुँदैन, हाम्रो सन्तानलाई पनि सिकाउनु पर्यो। घरमा बस्दा, अब वचन मनन गर्दाखेरि घरमा बस्दा हामीले वचन मनन गर्ने, किनभने मैले भने वचन मनन गर्न कुनै गाह्रो कुरा होइन। यसको लागि हामीले हलो जोत्नु पर्दैन, जातो घुमाइराख्नु पर्दैन, कुनै चक्कर काटिराख्नु पर्दैन, मनन गर्ने हो नि। त्यो व्यर्थको कुरा दिमागमा खेलाइराख्नुभन्दा, व्यर्थको कुराहरूलाई सोचिराख्नुभन्दा वचन मनन गर्नु कति असल कुरा हो। त्यो घरमा बस्दा के गर्ने? वचनलाई मनन गर्ने, परमेश्वरको वचनलाई के गर्ने? मनन गर्ने। बाटोमा हिँड्दामा के गर्ने? वचनलाई मनन गर्ने। म आफै त्यही गर्छु, म इमान्दारसँग भन्छु, म आफै पनि एनी टाइम वचनलाई मनन गरिरहेको हुन्छु। म अरू कुरालाई खेलाउँदिनँ, वचनलाई के गर्छु? मनन गर्छु। घरमा बस्दा, फेरि के भन्छ, बाटोमा हिँड्दा पनि वचनलाई मनन गर्नुहोस्। ढल्केर सुत्दा पनि के गर्नुहोस्? वचनको बारेमा सोच्नुहोस्, वचनलाई मनन गर्नुहोस्। र उठ्दा तिनको चर्चा गर, अर्थात् उठ्दा पनि एनी टाइम के गर्नुहोस्? परमेश्वरको वचनलाई के गर्नुहोस्? मनन गर्नुहोस्। तपाईँ मेरो अवस्था जस्तो सुकै किन नहोस्, हामी दुःखमा, कष्टमा, आपतमा, विपदमा, सङ्कटमा जस्तोसुकै अवस्थामा किन नहोस्, तर वचन मनन गर्न चाहिँ छोड्नु हुँदैन, किनभने हामीलाई पवित्र आत्मा दिएको छ। जुन कुरालाई तपाईँलाई असर गर्छ त्यो कुरालाई मनन पटक्कै नगर्नुहोस्। जुन कुराले तपाईँलाई फाइदा गर्दैन त्यो कुरालाई मनन नगर्नुहोस्, तर परमेश्वरको वचनलाई मनन गर्नुहोस्। यदि हामीहरू परमेश्वरको वचनलाई मनन गर्छौँ भने हामीलाई वचन पालन गर्न पनि गाह्रो हुँदैन, किनभने वचनमा लेखिएको छ उहाँको वचन के छ? भारपूर्ण छैन। यसकारण उहाँको वचनलाई मनन गरौँ, ताकि तपाईँ र मेरो जीवन चाहिँ आशिषमय भएको होस्, ख्रीष्टको शान्तिले राज्य गरेको होस्, अनुग्रहले भरिएको जीवन होस्। हामीले गाएको गीतद्वारा मात्रै होइन, हामीले बजाएको म्युजिकद्वारा मात्रै होइन, तर हामीले गरेको मननद्वारा पनि यीशुको महिमा हुनुपर्छ कि हामीले कुन कुराको बारेमा बढी सोच्दैछौँ र कुन कुराको बढी हामी मनन गर्दैछौँ। यसकारण परमेश्वरका हरेक छोराहरूलाई, परमेश्वरका हरेक पुत्रहरूलाई म यही भन्न चाहन्छु कि तपाईँ र मेरो, यो मेरो लागि पनि वचन हो, तपाईँ र मेरो चिन्तन मनन परमेश्वरलाई मन परेको होस्। आजको वचन राख्दछु, व्यर्थको कुरालाई मनन नगर्नुहोस्। यसले तपाईँको जीवनमा अशान्ति लिएर आउँछ, नकारात्मक कुरा लिएर आउँछ, चिन्ता फिक्री लिएर आउँछ। यसकारण के गर्नुहोस्? वचनलाई मनन गर्नुहोस्। जब तपाईँले वचन पढ्नुहुन्छ, वचनलाई मनन गर्नुहोस्। जब वचन सुन्नुहुन्छ, वचनलाई मनन गर्नुहोस्। वचन पालन गर्दा गर्दा वचनलाई मनन गर्नुहोस्। एनी टाइम वचनलाई मनन गर्नुहोस्, किनभने परमेश्वरको वचन असल हुनुहुन्छ। यसकारण वचनलाई मनन गर्नुहोस्, मनन गर्नुहोस्। साँच्चै नै तपाईँको जीवनमा औषधिको रूपमा परमेश्वरको वचनले काम गर्नेछ। म रोमस थपलिया आजको यो वचन यहीँ राखेर म बिदा लिन्छु। सबैलाई जय मसीह।